दर्शकवृन्द, देशैभरको वायु प्रदूषित हुँदा आम नागरिकहरूको दैनिकी जीवनमा असहज बन्दै गएको छ। वनमा लागेको डढेलो, कृषकहरूको खेतबारीमा सङ्कलन भएको झारपातमा लगाइने आगो, औद्योगिक धुवाँ निर्माणबाट उड्ने धुलो लगायतका हावाको गुणस्तर बिगारेर प्रदूषण बढाइरहेको छ। विशेष गरी श्वास प्रश्वास र आँखामा समस्या देखिन थालेको हो। वरिष्ठ श्वास प्रश्वास तथा छाती रोग विशेषज्ञ डाक्टर प्रणाली शीतल अधिकारी श्वास प्रश्वासका बिरामीका लागि अहिले अवस्था अत्यन्तै नराम्रो भएको बताउनुहुन्छ। अहिले देखिएको प्रदूषण तत्कालीन रूपमा खोकी, श्वास फेर्न समस्या बाहेक दीर्घकालीन रूपमा फोक्सोमा खत बस्ने तथा रोग प्रतिरोधी क्षमता कमजोर बनाउने जोखिम रहेको उहाँको भनाइ छ। उहाँको भनाइमा कोभिडले फोक्सोमा असर गरेको बिरामीलाई यो प्रदूषणले सामान्य अवस्थाभन्दा बढी जोखिम हुने गर्छ। चितवन मेडिकल कलेजमा कार्यरत अधिकारी भन्नुहुन्छ, अस्पतालमा श्वास प्रश्वासका बिरामीको सङ्ख्या बढिरहेको छ। नियमित औषधि सेवन गर्नेलाई त्यस्तै अवस्था गरिरहेको औषधि मात्रामा थप्नुपर्ने अवस्था आउँछ। विशेष गरी बालबालिका र वृद्धहरूमा मुटु र मृगौलाका रोगीहरूलाई यो प्रदूषणबाट जोगाउन पर्नेमा चिकित्सकहरूको जोड छ। बालबालिकाको रोगसँग लड्ने क्षमता पूर्ण विकसित नहुने भएकाले उनीहरूको बाहिर खेल्दा धुलोको सङ्क्रमणमा आउँदा दम र श्वास प्रश्वासमा समस्या बढ्न सक्ने अधिकारीहरूको भनाइ छ। वायु प्रदूषणका कारण धुलोका कण र रसायनहरू सहितको हावा हाम्रो फोक्सोमा पुग्ने बताउँदै उहाँले भन्नुभयो, हामी शरीरको प्रतिरक्षात्मक प्रणालीको केही हदसम्म फिल्टर गर्छ र तर बाँकी प्रदूषण फोक्साको भित्र भागसम्म पुगेर खोकी, श्वास फेर्न गाह्रो हुने र दीर्घकालीन असरहरू निम्त्याउँछ। हाल अस्पतालमा आउने बिरामीमध्ये धेरैलाई खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने र कतिपयको खकारमा कालो तथा फोहोर मिसिएको जस्तो देखिने गरेको छ। पहिलेदेखि श्वास प्रश्वासको समस्या भएकाहरूलाई यो प्रदूषणले झन बढी प्रभाव पार्ने उहाँले बताउनुभयो। साथै सबैजना हालको प्रदूषणबाट जोगिन आग्रह गर्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। साथै हाम्रो दैनिक खबर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।